यसलाई एक वर्षमा हाम्रो लक्ष्य छ कि 57% पुर्याउने। यसमा म एक्लै त सक्दैन, म त भनिसकेको छु, निर्णय पनि गरिसकेको छु। तर त्यसमा उपभोक्ता 42,000 लगभग जुन उपभोक्ता खानेपानी उपभोक्ता संस्थाहरू जुन छ, तिनका साथ, तिनका सहयोग, तिनका हातले हामीले यो सफल हुन सक्छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले हामीले सफल गर्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई 27देखि 57% एक वर्षमा पुर्याउने लक्ष्य खानेपानी मन्त्रालयको, त्यो लक्ष्य खानेपानी मन्त्रालयको मात्र होइन, यो सम्पूर्ण उपभोक्ताहरूको छ, सबैको लक्ष्य हो। किनकि नागरिकलाई स्वच्छ खानेपानी दिन हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, हाम्रो फर्ज हो, हाम्रो धर्म हो, हामीले दिनैपर्छ। त्यस कारणले गर्दा हामीले त्यसमा विभिन्न प्राविधिक टिम खटाएर त्यसमा क्लोरिनेसन जुन युनिट छ त्यसलाई लगाएर भए पनि, अर्को कुनै प्रविधि छ भने त्यो जडान गरेर भए पनि हामीले चाहिँ एक वर्षमा 57% पुर्याउने लक्ष्य लिएर अगाडि बढेको छौँ। अहिले मान्यजीको पनि कुरा आयो, 95% आधारभूत खानेपानी दिइरहेको छौँ, डाटा 98% बन्द रहेको छ, कहीँ कनेक्सन टुटेको छ, कहीँ केही छ। यसमा तिनै तहको सरकार हामीले मिलेर काम गर्यो भने, राष्ट्रिय निकायको साथ र सहयोग रह्यो भने यो पनि लक्ष्य प्राप्त गर्न एकै वर्षमा सक्छौँ हामी। किन काठमाडौँवासी कतिको पानी छ मेलम्चीको, बाढी ल्याइदियो यो महिनामा, देख्नु त मेलम्चीको पानी छैन। कृष्णप्रसाद भट्टराईले जुन भन्नुभयो त त्यो थोरै कुनै खराब कुरा भन्नुभयो, राम्रो कुरा भन्नुभएको थियो। मेलम्चीको पानी काठमाडौँको सडक चाहिँ सफा गरिदिन्छ, त्यो दिन बरमहलै सफा गरिदियो। त्यो पनि एकदम लागिरहेको छ, बाढी नै खोला नै बगिरहेको छ। गल्ती त विद्युतको, तर दोष खानेपानीको लाग्छ। तर मैले डिफेन्स गरेँ, मैले गएँ कि दोष हाम्रो होइन, दोष विद्युतको हो, अनि मिडियाहरू डाइभर्ट गरिदियो। म आफै मन्त्री गएर उभिएँ, यानि कि म डिफेन्स लिन्छु, म गएर उभ्छु, मेरो गल्ती पनि स्वीकार्छु, मेरो गल्ती हो, भयो म बनाउँछु, म भनिदिन्छु मेरो गल्ती हो, मेरो चुक हो, हाम्रो केही काम गर्दाखेरि केही साथीहरूको गल्ती भयो होला, तर जानुपर्छ, फेस गर्नुपर्छ।